र विशेष गरी सबैको तर्फबाट मानव सेवा अभियानका अभियन्ताजीलाई पनि नमस्कार। नमस्कार। साथीहरू, आफैले आफैलाई नमस्कार। मनदेखि नै सिक्नलाई आउनुभएका सबैलाई नमस्कार। आ गइदिउ न त भनेर आउनेहरूलाई पनि नमस्कार। साथीहरू, मानवताको पक्षमा लाग्ने सबैलाई नमस्कार। फाइदाको पक्षमा नलाग्नेहरूलाई पनि नमस्कार। मैले लाग्ने भनेको छैन है। बडो सुन्दर हामीले प्रस्तुति सुन्यौँ। एकैछिन हातलाई जोडिराखौँ त, लामो सास लिउँ, कार्बन डाइअक्साइड छोडिदिउँ, लामो सास लिउँ, कार्बन डाइअक्साइड छोडिदिउँ, अक्सिजन भरौँ, फोहोरी ग्यास छोडिदिउँ, सकारात्मक ग्यास वायु भरौँ, नकारात्मक वायु निकालिदिउँ, सकारात्मक विचार भरौँ, नकारात्मक निकालिदिउँ, अलिक छिटो छिटो। हस्, धन्यवाद। दुई हात अगाडि, दुई खुट्टा मजाले टेकिदिनुहोस् त, टेकिदिनुहोस्। कृपया यत्रो बेर कुर्सीले थाम्यो, अब कुर्सीलाई फ्री गरिदिनुहोस्, उठेर 2 इन्च उठिदिनुहोस्। 2 इन्च, 2 इन्च भनेको यति हो, कुर्सी छोड्ने मात्रै। हात अगाडि, कुर्कुच्चा उचालिदिनुहोस्, बस्न पाइएन है, कुर्कुच्चा टेकिदिनुहोस्, कुर्कुच्चा टेकेर पन्जा उचाल्नुहोस् त, लड्न पाइएन है, लड्न पाइएन है। 4 इन्च, 4 इन्च, 6 इन्च, पुरै सिधा। 2 इन्चमा जाउँ त साथीहरू एकैछिन। सारा वजनलाई नलीखुट्टामा ल्याउनुहोस् त, सम्पूर्ण शरीरको भारलाई नलीखुट्टामा। अब जङ्गामा ल्याउनुहोस् त, तिघ्रामा ल्याउनुहोस् सबै भारलाई, थाइमा। अलिकति 6 इन्च उठिदिनुहोस् त, हात अगाडि। अब कुर्सीलाई फेरि भार दिनुहोस्, बसिदिनुहोस्। हेर्नुहोस् त, बसी बसी योगा हुने रहेछ कि रहेनछ त? सर्ट प्यान्ट टाई सुट सबैतिर भइहाल्छ यो त। आदरणीय साथीहरू, एकजना हाम्रो गाउँघरमा माटोको भाँडा हाँडी बनाउने, घैला बनाउने कुमार, त्यो चक्रमा माटोको भाँडा बनाउनु पर्ने ठाउँमा एक दिन के बनाउँदै हुनुहुँदो रहेछ, उहाँले सुल्फा बनाउँदै हुनुहुँदो रहेछ, चिलम, गाँजा खाने सुल्फा। छिमेकी एकजना आएछन्, के बना दाइ भनेको, सधैँ भाँडा बनाउँथे, आज भात चल्यो, आज मन लाग्यो कि म सुल्फा बनाऊँ। छिमेकीलाई मन परेन। उनले भने, हजारौंको जीवन बर्बाद गर्ने सुल्फा किन बनाउनुहुन्छ तपाईँ? बरु घैलै बनाउनुहोस् जसले प्यास बुझाउँछ, जिन्दगी बचाउँछ। मूर्ति बनाउनुहोस्, हाँडी बनाउनुहोस्, अरू माटोको चिज बनाउनुहोस्, बर्तन बनाउनुहोस्, किन बनाउनुहुन्छ सुल्फा? कुमार दाईको विचार बदलियो, हो त है, सयौंलाई क्यान्सर लगाउने, जीवन बर्बाद गर्ने सुल्फा किन बनाउने? ऊ करायो, खुसी भयो, उफ्रियो, वाह तपाईँले मेरो विचार बदलिदिनु भयो, अबदेखि म कहिल्यै पनि यो मान्छेको जिन्दगी बर्बाद गर्ने कुनै पनि भाँडाकुँडा बनाउँदिनँ। त्यही बीचमा माटोले पनि सुनिरहेछ। ऊ झन् चिल्लाउँदै उठ्यो, दाई तपाईँहरू मेरो कुरा सुन्नुहोस्, तपाईँहरूको त विचार बदलियो, मेरो त जिन्दगी नै बदलियो। वास्तवमा त्यो माटो सुल्फा बनेको भए के हुन्थ्यो? हजारौंको जीवन बर्बाद गर्थ्यो। तर त्यो घैला बन्यो, मूर्ति बन्यो, हजारौंको जीवनमा प्रकाश छर्यो, प्यास मेटायो। साथीहरू, त म हजारौंको जीवनमा प्रकाश छर्ने आदरणीय रामजी अधिकारीज्यू र उहाँको अभियानलाई अभिनन्दन गर्छु र त्यो उहाँको सत्प्रयासलाई तपाईँहरूको बीचमा ल्याएर यहाँ फैलाइदिने सेवा समाज र आयोजक साथीहरूलाई म अभिनन्दन गर्छु, स्वागत गर्छु। एकपल्ट मजाले ताली बजाइदिनुहोस् त। अब फेरि मैले यहाँहरूलाई निवेदन गरेँ, एस भनेको सिधा बस्ने बानी। फेरि कतिपय चाहिँ एस जस्तै भएर बस्नु भएको छ कि, किन भन्दा त ढाडमा मेमोरी छैन अनि ढाड ढल्किहाल्छ। एम भनेको मन एकाग्र। आदरणीय रामजी सरले बोल्दा कति धेरै एकाग्र हुनुहुन्थ्यो। जहाँ एकाग्रता त्यहीँ आनन्द, जहाँ तन्मयता त्यहीँ मस्ती, जहाँ मन चञ्चल छ त्यहाँ आनन्द खुसी छैन। त्यही हो रचनात्मक जीवन। र लास्टको एस स्माइलिङ। शारीरिक स्वास्थ्यका लागि सिधा बस्न सिकौँ, मानसिक स्वास्थ्यका लागि फोकस हुन सिकौँ, एकाग्र हुन सिकौँ र आत्मिक स्वास्थ्यका लागि खुसी हुन सिकौँ। तिनवटा कोसेली यहाँहरूलाई। अब अगाडि बढौँ, बढौँ। साथीहरू, खाना भर्खर खाएको छ, हाम्रो आयुर्वेद विज्ञानले के भन्छ भने नि, खाना खाने बित्तिकै बस्यो भने अल्छी बढ्छ अरे, सुत्यो भने रोग बढ्छ अरे, हिँड्यो भने आयु घट्छ अरे, कुद्यो भने काल पनि पछि पछि कुद्छ अरे खाना खाएपछि। सुत्न नि भएन, बस्न पनि भएन, हिँड्न पनि भएन, दौडन पनि भएन, के गर्ने? के गर्ने रे भने सिधा बसेर, खडा बसेर, भुइँमा बसेर, कुर्सीमा बसेर लामो सास 5-7 मिनट रेस्ट त लामो गऱ्यौँ। यदि कतै अल्छीपन छ खानाको भने त्यसलाई निकालिदिउँ, एकपल्ट फेरि सिंह गर्जन गरौँ ताकि भित्रको अल्छीपन भागोस्। दुई हातलाई यस्तो राख्नुहोस् त, 1 2 3। अलिक जोडले साथीहरू मजाले दहाड्नुहोस् न। हस्, धन्यवाद। गजब। आज त 100 होइन 500 नै पुग्ला जस्तो छ हाँसो। त सकारात्मक सोच, रचनात्मक जीवन। अर्कोमा जाउँ। Next. Life is a mission. साथीहरू ध्यान दिउँ, कृपया मनन गरौँ, आत्मबोध गरौँ। सरले भन्नुभयो जस्तै जीवन केवल क्यारियर मात्रै होइन, जागिर र कमाई मात्रै होइन, जीवन एउटा लक्ष्यपूर्ण यात्रा हो, एउटा स्वास्थ्य, सुख, आनन्द प्राप्त गर्ने यात्रा हो। जीवन जागिर सँगसँगै स्वास्थ्य र सुखको यात्रा पनि हो है। विभिन्न कलेजहरूमा हामी जान्छौँ, युनिभर्सिटीमा हामी जान्छौँ, युवाहरूलाई सोध्छौँ क्या, तपाईँ के गर्ने? म त एमबिए गर्ने, अहिले क्रेज छ नि त एमबिए गर्ने, एमबिएस गर्ने। त्यसपछि के गर्ने? त्यसपछि म विदेश जाने। त्यसपछि के गर्ने? पैसा कमाउने। त्यसपछि के गर्ने? ब्याङ्ला बनाउने, मोज गर्ने, इन्जोय गर्ने, नोकर चाकर राख्ने, मस्ती गर्ने। त्यसपछि के गर्ने? के गर्ने? के गर्ने? त यस्तो ट्रेनिङ बेला बेलामा भए त हामी यस्तो आश्रमका अभियानहरू गर्नुपर्छ भन्थ्यौँ। अहिले धेरै युवाहरूलाई छ। साथीहरू, तपाईँ हाम्रो जीवनमा पनि त्यो मोड आउँछ। हेर्नुहोस्, यो धन भन्ने कुरा के हो भने नि, चाहिन्छ। समृद्धि बिना संस्कृति बच्दैन। समृद्धि चाहिन्छ, चाहिन्छ। धन बिना धर्म बच्दैन, चाहिन्छ, चाहिन्छ। तर समृद्धिको नाममा विकृति आयो भने बर्बाद हुन्छ। जीवनमा विकृति, सोचमा विकृति नआउनु नै सकारात्मक जीवन हो, रचनात्मक जीवन हो। त म सबैलाई शुभकामना दिन्छु, हाम्रो जीवन सदा सकारात्मक रहोस्। तर नेक्स्टमा अर्कोमा जाउँ सर, त्यसलाई नेक्स्ट नेक्स्ट। सबैले खोजेको वापस सर वापस, सबैले खोजेको खुसी, खुसी, प्रसन्नता। एक दिनमा हाम्रो दिमागमा हामी एक दिनमा कति पटक खान्छौँ? 3 पटक, 4 पटक, 5 पटक। त्यस्तै एक दिनमा कति पटक पानी पिउँछौँ? 6 पटक, 7 पटक, 8 पटक, 10 पटक। हो भने दिमागमा कति पटक विचार आउँछ होला एक दिनमा? गेस गरौँ त, कति थिङ्किङ आउँछ होला एक दिनमा? कति होला गेस, अनुमान गरौँ न, हजारौँ। जसले जति धेरै विचार ल्यायो ऊ त्यति धेरै थकित हुन्छ। साथीहरू, इच्छा मात्रै धेरै होइन, इच्छा शक्ति प्रबल हुनुपर्छ। यसको नाम हो सकारात्मक विचार। इच्छा त धेरै हुन्छ, इच्छा शक्ति प्रबल, सबल, समृद्ध। हामी सबैलाई थाहा छ मिक्की माउस भन्ने। बच्चाहरूले नि आजभोलि खेल्न के खोज्छन्? Mickey Mouse. कसले फैलायो संसारभरि मिक्की माउस? वर्ल्ड डिज्नीले डिज्नील्यान्ड बनाउनु भयो। उहाँ यस्तै तपाईँ हामी जस्तै युवा उमेरमा हुनुहुँदो रहेछ। एक दिन रेस्टुरेन्टमा चिया खान जानुभएको, कफी खान, कफी अर्डर गर्नुभयो, चिया अर्डर गर्नुभयो, के पिउनु थियो, टेबलमा बस्नुभयो, यस्तै टेबल कुर्सीमा बस्नुभयो, एक्लै हुनुहुन्थ्यो। दिमागमा अनेक विचारहरू चलिरहेका थिए। कुनाबाट मुसा खुर्र कुदेर आयो अनि यो पर्दा टेबलमा राखेको जुन पर्दा छ चढ्दै खुर्र खुर्र चढ्यो, यस्तै कप थियो, दिलमा उक्लियो र मुन्टो तल लगेर कपको 2-4 सिप खायो, भाग्यो फेरि। उहाँलाई हेर्न मजा आयो, मुसाले पनि यसो गर्छ। फेरि एकछिनमा अर्को मुसो आयो, त्यसै गर्यो। 3-4 पल्ट मुसा आउने जब क्रम, पर्दामा सर्र माथि चढ्ने, चिया 1-2 सिप खाने, खाली कपको जाने। उहाँलाई मजा लाग्यो, अरे जिन्दगीमा त हरेक चिज पढ्नुपर्ने हो, मुसाले मलाई यति आनन्द दिन्छ भने म त मान्छे हुँ, अरू मान्छेलाई म कति आनन्द दिन सक्छु भनेर उनले मिक्की माउस सुरु गरेको आज संसारभरिको दिमागमा छाप परेको छ मिक्की माउस। रचनात्मक जीवन भनेको तपाईँ हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन पेसामा छौँ, जुन उमेरमा छौँ, जुन अवस्थामा छौँ, जुन कमाइमा छौँ, त्यहाँ नै आफ्नो जीवनलाई मजेदार, रसदार, प्रसन्न, सुखद, सकारात्मक बनाउनु यो नै रचनात्मक जीवन हो। अनि मात्रै के आउँछ? ह्याप्पिनेस। नभए अरू ठाउँमा आजभोलि हिजो आज मान्छेहरू खुसी कहाँ खोज्छन्? केमा खुसी खोज्ने हो? पैसामा। एकजनाले भन्नुभयो, हेर्नुहोस्, धन त मान्छे धनको पछि कहिलेसम्म लाग्छ अरे? निधन नहुन्जेलसम्म लाग्छ अरे। कहिलेसम्म? खुब चित्त बुझे जस्तो छ। अनि खुसी हुन्छु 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 भन्यो, हुने दिनै निधन पो आइपुग्छ कि। पैसामा खुसी छ तर सदुपयोगमा मात्रै छ, आर्जनमा मात्रै छ। अर्को खुसी केमा खोज्छ दुनियाँले? केमा? भौतिक सुविधामा। साथीहरू, भौतिक सुविधामा पनि कति बेर खुसी हेर्नुहोस् होइन? बरु हामीलाई गर्मी ठाउँमा आफ्नै गाउँ बेसीमै कति खुसी हुन्थ्यो, यहाँ त बढी एसी र बढी पङ्खा भएर पनि दुखी छ मान्छे। म विदेश देश विदेश हिँडिरहेको छु, महिनामा 10 15 12 20 पल्टसम्म प्लेन चढ्नुपर्ने हुन्छ। प्लेन चढ्ने भनेर के गर्ने? एक प्रकारको तनावै हुन्छ। भौतिक सुविधामा कहाँ खुसी छ र साथीहरू? नयाँ नयाँमा पो छ त, एक दुईपल्ट चाख्नुमा पो छ त, सबैलाई छैन। त साथीहरू, अर्को खुसी केमा? ठुल्ठुलो अस्पतालमा जानुमा, ठुल्ठुलो औषधि खानुमा, ठुल्ठुला मान्छेसँग सङ्गत गर्नुमा। हेर्नुहोस् त साथीहरू, त्यसमा पनि छैन। अर्को खुसी केमा? राम्रो श्रीमान, राम्री श्रीमती, होइन, सुन्दर पति, सुन्दर पत्नी, ह्यान्डसम, स्मार्ट, ब्युटिफुल बोयफ्रेन्ड, गर्लफ्रेन्डमा। साथीहरू, सुन्दरता त यो शरीरमा हुन्जेलमा छ। सुरु सुरुमा प्रेम बस्दाखेरि के हुन्छ? हामी गुणगान गाउँछौँ, कविता लेख्छौँ, काव्य लेख्छौँ, पत्राचार गर्छौँ। कसैले कविता कपालको कविता, कसैले ओठको गालाको। त्यही कविता लेखेको कपाल विवाह भएपछि साग मिसेर आयो भने के हुन्छ भन्नुहोस् त? छैन त सुन्दरता त। यहाँ हुन्जेल पो खुसी छ त। यो दाँत यहाँ हुन्जेल खुसी छ, यो अनुहारमा चमक हुन्जेल खुसी छ। साथीहरू, खुसी केमा? यति दुईटा शब्दमा छ। स्टिभ जब्स भन्ने व्यक्तिलाई पनि क्यान्सर लाग्यो। उनीसँग अपार पैसा छ, ओभर करेन्सी भएर एप्पल कम्पनीको ब्याङ्कहरूले इन्कार गरेको थियो पैसा राख्नलाई, धेरै पैसा भयो, उनलाई पनि क्यान्सर लाग्यो। साथीहरू, खुसी सोच्न जान्ने र जिउन जान्ने तरिकामा छ। त्यही कुरा हामी अब गर्छौँ। त्यसका लागि सबैभन्दा पहिले तयार हुनुपर्छ हाम्रो बडी, हाम्रो शरीर। यो शरीर नै त्यो एयरपोर्ट हो जहाँ प्रसन्नता, ह्याप्पिनेस, आनन्द रूपी हवाईजहाज अवतरण हुन्छ। त्यसकारण बिहानै हामीले योग गरेको हिजोको अनुभूति भन्दा आजको अनुभूति फरक छ कि छैन साथी? शरीरले चाल पायो कि पाएन? पायो। यो शरीरलाई सधैँ यस्तै राख्न सकौँ, यहाँबाट सुरुवात हुन्छ। त्यसमा अब हामी जान्छौँ। एकपल्ट सबैले ताली बजाइदिनुहोस् त साथीहरू, मजाले, जोडले। अब अघि बिहान बजाए जस्तो मसँगै है त, मसँगै फास्ट, एकदम फास्ट, एकदम क्विक, फास्ट फास्ट। हस्, एक त सबैको चमक र मुस्कान बढिहाल्यो। अब अर्को यही तालीलाई हेर्नुहोस् है त। हस्, तपाईँ हामी क्या स्मार्ट छौँ भने नि, यता ठोक्दा चाहिँ कसिएर, यता ठोक्दा चाहिँ बिस्तारै, ताली चाहिँ मजाले ठोक्यौँ, गालामा छुँदा चाहिँ थामेर सम्हालेर। यही हो दुःखको कारण, यही हो टेन्सनको, यही हो चिन्ताको कारण। अरूलाई भन्ने, बोल्ने, ठोक्ने व्यवहार गर्ने बेला चाहिँ कसिएर, आफूसँग चाहिँ बडो सम्हालेर। आफूलाई दुख्छ भने जस्तै अरूलाई पनि दुख्छ भन्ने सोचौँ त जीवन खुसी हुँदै जान्छ।
यसैको नाम रचनात्मक जीवन हो। र जुन मानव सेवा आश्रमले अहिले हामीले प्रेजेन्टेसन हेरौँ, जुन काम गर्नुभएको छ उहाँहरूले अभिनन्दनीय छ। यही काम हो, अरूको दुःखमा साथ दिने। उहाँलाई जस्तै आत्मबोध पीडा हामीलाई बागमती सफाई अभियान सुरु गर्नु अगाडि भएको थियो। गनाउने दुर्गन्ध, त्यति ठुलो जनसङ्ख्या भएको काठमाडौँमा बग्ने बागमती रोइरहेको। केही साथीहरू मिल्यौँ, 10-12 जना। यस्तै आध्यात्मिक र योगमा इच्छा एक प्रकारको रुचि राख्ने मुख्य सचिवजी हुनुहुन्थ्यो, उहाँलाई प्रस्ताव लियौँ। 10-12वटा संस्था मिलेर सुरु गरेको अभियान एनआरएन सुरुदेखि नै छ। त अहिले हामी पनि 321-22 एपिसोड पुर्यायौँ। 3-4-5 किलोमिटरमा चाहिँ कमसेकम गएर बसेर टाइम हामी व्यतीत गर्न सक्ने बनाएका छौँ शङ्खमूलमा। इच्छा शक्ति, लगन, समर्पण भएपछि हुँदो रहेछ। र सबैभन्दा ठुलो लगभग 2 करोडको लगानीमा एनआरएनले पार्क बनाएको छ बागमती किनारमा। यहाँहरूलाई अभिनन्दन, धन्यवाद। र एकपटक नेपाल आउने क्रममा अवश्य हेर्नुहोला, शङ्खमूलमा छ, शङ्खकै मूर्ति सहितको छ। त साथीहरू, मैले फेरि यहाँहरूलाई सम्झाएँ, एसएमएस, एस भनेको सिधा बस्ने बानी, भुलिहालिन्छ है। यो विभिन्न खेलहरूमा, विभिन्न अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा हामी नेपालीहरू अलिक पछि हुन्छौँ। कारण के हो रे भने नि हाम्रो शरीरले ट्रेनिङ लिनै मान्दैन रे के। शरीरले ट्रेनिङ लिन मानेपछि हामी सकारात्मकतातिर, स्वास्थ्यतर्फ अगाडि बढ्छौँ। ल साथीहरू, चिया आउँदैछ, सबैको हात हातमा आइहाल्छ। आयुर्वेदको मान्यता अनुसार स्वस्थ र सुखी व्यक्ति को हो लक्षण है, याद गर्नुहोला। जसको पाउ गरम, पेट नरम र शिर ठन्डा छ, ऊ सुखी र स्वस्थ हो। पाउ गरम, पेट नरम, शिर ठन्डा। फेरि याद गरौँ, खुट्टा तातो, पेट नरम कमलो र शिर चाहिँ ठन्डा। अब आजभोलि ठिक उल्टो छ, शिर गरम, पाउ ठन्डा, पेट कडा साह्रो। त म यहाँहरूलाई रचनात्मक जीवनका लागि अब यो सच्याउन अनुरोध गर्छु, जसको जसको यो लक्षण छैन। पाउ कस्तो? सधैँ गरम, मेहनतका लागि, पैदल यात्राका लागि, प्रकृतिसँग जुझ्नका लागि, श्रम गर्नका लागि तयार। पेट नरम र शिर सकारात्मक सोच राख्ने व्यक्तिको शिर सधैँ चिसो हुन्छ, ठन्डा हुन्छ, उत्तेजित भइहाल्दैन। त पूर्वीय र पश्चिमाहरूले यसैमा अध्ययन गरे। हजुरहरूले नदेखे तापनि म भनिहाल्छु, पूर्वीयहरूले के भने? सच्चिद आनन्द, खुसी हुने हो भने, आनन्दित हुने हो भने, आनन्दमा पुग्ने हो भने दुईटा भर्याङ चढ्नै पर्ने हुन्छ, एउटा सतको र अर्को चितको, सत्यको र चेतनाको। मनोवैज्ञानिकहरूको अध्ययनले के भन्छ भने नि, धेरैजसो मान्छेले एक दिनमा, सबैले होइन है, औसतभन्दा बढी मान्छेले एक दिनमा 8वटा झुट बोल्छ अरे। कति? महिनामा कतिवटा भयो? 240। वर्षमा इन्टु 12। अनि माला के को लायो? अनि खोजी के को छ? खुसीको, आनन्दको। साथीहरू, अरूलाई पो झुक्क्याइन्छ त, आफ्नै मस्तिष्क र आफ्नै हृदय, आफ्नै चित्तको सिसी क्यामेरा त झुक्किँदैन। त्यसकारण खुसी हुने हो भने बाणीमा र कर्ममा सत्यता, राम्रोपन, सकारात्मकपन आउनुपर्छ, नभए यहाँको सिसी क्यामेराले फोटो खिच्छ भन्छु। दोस्रो, चेतना, होसमा बाँच्ने बानी। मित्रहरू, हामी प्राय गाडी चढ्छौँ, यहाँ चढ्छौँ, यहाँ नभए नेपालमा चढ्छौँ। कतिपयको आफ्नै गाडी छ, मोटर कार छ, बाइक छ, स्कुटी छ, स्कुटर छ। आफ्नो गाडीमा जानी जानी नक्कली तेल हाल्छ कसैले? किन होला? किन होला? सबैलाई थाहा छ इन्जिन बिग्रिन्छ। गाडीको त्यति माया गर्छौँ, तर यो जीवनभर चल्ने अमूल्य गाडीमा चाहिँ कुन तेल हाल्छौँ? भट्टी तेल। यो फलामको गाडीलाई चाहिँ त्यति माया गर्छौँ र यो कहिल्यै कुनै मूल्यमा किन्न नपाउने गाडीलाई चाहिँ माया गर्छौँ कि गर्दैनौँ? गरौँ। यो हो चेतना।
यो चेतना, यसलाई, यो घरलाई, यो विचारलाई, यो जीवनलाई, यो मस्तिष्कलाई, यो चोलालाई माया गरौँ, यो चैतन्यता। होइन भने आजभोलि खालि मान्छेहरूको चाहना के छ हेर्नुहोस् त, मालामाल हुने अरे क्या। अघि सरले भन्नुभयो नि भेटघाट, मालामालको अर्थ चाहिँ के हो रे भने नि, माल पनि पाउने माला पनि लाउने, मालामाल। त जो सच्चित आनन्दमा बाँच्दैन मालामाल हुँदैन साथीहरू, अनि आनन्द आउँछ। पश्चिमाहरूले त्यही अध्ययन के गरे हेर्नुहोस् त साथीहरू, यदि तपाईँ खुसी प्रसन्नता चाहनुहुन्छ भने तिनवटा कुरा जीवनमा चाहिन्छ। एउटा संस्कार। संस्कार, संस्कार भनेको हाम्रो डिएनए के हो, हाम्रो मूल के हो। सुखी त्यो हो जसले मूलमा भुल गर्दैन, दुखी त्यो हो जसले मूलमा भुल गर्छ। तपाईँ हामी मूलमा भुल नगरौँ, खुसी बढ्छ। संस्कार जोगाउँ। म धेरै धेरै सम्मान गर्न चाहन्छु यस्तो कार्यक्रमहरू आयोजना गरेर संस्कार जोगाउने अभियान गर्नुभएको छ। विकसित देश हेर्नुहोस् त, विकसित समाज हेर्नुहोस् त, सभ्य समाज हेर्नुहोस् त, सबले आफ्नो बानी, परम्परा, संस्कार, रीतिरिवाज जोगाएको छ। चाहे जापान होस्, चाहे चाइना होस्, चाहे इस्लामिक कन्ट्रीहरू हुन्, हामीहरू कर्मभूमिलाई हेर्नुहोस्, यहीँ आफ्नो संस्कार जोगाएका छन्। त संस्कार जोगाउने परिपाटी, जस्तो कि बर्थडे मनाउँदाखेरि, जन्मदिन मनाउँदाखेरि आज के परिपाटी आयो? केक काट्ने। अति आत्मीय व्यक्तिको कागजमा नाम लेखौँ अनि उसको अगाडि गएर नाम काटिदिउँ, के हुन्छ कि अनह्याप्पी हुन्छ, दुखी हुन्छ। अनि यहाँ केकमा चाहिँ काटेर, नामै काटेर नामसहित खाइदिने। ए साथीहरू, आदरणीय मित्रहरू, अभिभावकज्यूहरू, घाम कताबाट झुल्किन्छ? पूर्व। कता अस्ताउँछ? अनि पूर्वीय संस्कृति भुलेर पश्चिमा अपनाउनेको पनि जिन्दगी अस्ताएको थाहा हुँदैन है साथीहरू। पूर्वीय संस्कृति त्यति महान संस्कृति छ, यसले उज्यालो मात्रै ल्याउँछ जीवनमा। त्यही भएर अहिले सारा संसार, अस्ति अघि सरले भन्दै हुनुहुन्थ्यो, योग दिवसमा यहाँ कतारमा पनि भारतीय दूतावासले विशाल कार्यक्रम आयोजना गर्यो। संसारभरि पूर्वीय संस्कृतिको चाहना छ, खोजी छ। हामी उनैका सन्तान हौँ, हामी हाम्रो संस्कृति जोगाउँ, खुसी बढ्छ, सकारात्मकता बढ्छ, रचनात्मकता बढ्छ। हेर्नुहोस्, अहिले सबैलाई हर्बल टुथपेस्ट चाहिएको छ, हर्बल क्रिम चाहिएको छ। यो हर्बल भनेको आयुर्वेदको कन्सेप्ट हो। आयुर्वेदका लेखक, प्रणेता, अनुसन्धानकर्ता चरक, पराशर, वाग्भट कहाँ जन्मिए भन्नुहोस् त? नेपालमा। चरक ऋषि कहाँ जन्मिएका हुन्? नेपालको अर्घाखाँचीमा। पतञ्जलि कहाँ जन्मिएका हुन्? अर्घाखाँचीमा। आज त्यहाँ जन्मिएका व्यक्तिहरू आज संसारभरि फैलिरहेका छन्, उनीहरूको ज्ञान विद्या। हामी त त्यही मूलका हौँ। मूलमा भुल नगरौँ, संस्कार जोगायौँ भने खुसी बढ्छ, सकारात्मकता बढ्छ, यसले खुसी दिन्छ। अब आजभोलि हेर्नुहोस् न, अघि कति राम्रो नमस्ते छ नि होइन? नमस्ते भन्दा न भन्दा मस्तिष्कको क, न म, न भन्दा मस्तिष्कको, म भन्दा हृदयको र स्कार भन्दा पेटको व्यायाम हुन्छ। नमस्कार, स्वास्थ्य राम्रो हुन्छ, आरोग्य राम्रो हुन्छ। न भन्दा मस्तिष्कको भाइब्रेसन राम्रो हुन्छ, कम्पित हुन्छन् हाम्रा स्नायु कोशिकाहरू। न अब आजभोलि के भन्छन्? हेलो, हाई। हेलो भनेको सुन्नु भएको छ कि छैन? हेलो भनेको टेलिफोन पत्ता लगाउने वैज्ञानिक ग्राम वेलको प्रेमिकाको नाम हो। अनि दिनमा हामी सयौँपल्ट हेलो कि हेलो नाम उनको। संस्कृति हामीले हाम्रो बिर्स्यौँ भने, संस्कार बिर्स्यौँ भने दुःखपन, तनाव, मनोरोग के हुन्छ? बढ्छ। मूल समातौँ, हाम्रो मूल जे हो, हाम्रो मूल समातौँ, जहाँ जान्छौँ खुसी बढ्छ। हाम्रो संस्कार त वसुधैव कुटुम्बकम हो, ऊ सेवाको हो, कर्मयोगको। दोस्रो, बाहिरी वातावरण। खुसी हुनलाई के चाहिने रहेछ? बाहिरी वातावरण। बाहिरी वातावरण, हामी जहाँ छौँ, जुन देशमा, जुन भूमिमा, जुन स्थानमा, जुन परिवेशमा, जुन वातावरणमा, जुन एटमोस्फियरमा, त्यहाँ एडजस्ट हुने बानी, त्यहाँको कल्चरलाई सम्मान गर्ने बानी, सबैसँग मित्रता गर्ने बानी, अक्लमटाइज हुने बानी, अनुकूलित हुने बानीले खुसी बढाउँछ। र तेस्रो चाहिँ सोच र क्रियाकलाप नै रहेछ। त यो दुईटा हामी 60% चेन्ज गर्न सक्दैनौँ, 40% मात्रै हाम्रो हातमा छ। हाम्रो सोच र हाम्रो क्रियाकलाप, हाम्रो सोच र हाम्रो क्रियाकलाप। एकपटक भगवान बुद्ध कहाँ एकजना व्यक्ति आयो, रुँदै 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 आएछ। उसको पिताजीको भर्खर मृत्यु भएको रहेछ।
रोको रोइ छ। उसले के भन्छ बुद्ध भगवानलाई, मेरो बुवालाई बचाइदिनु पर्यो, तपाईँ त भगवान। बुद्धले अनेक सम्झाउनु भयो, ऊ मान्दैन, रोको रोइ छ। अनि एउटा जुक्ति लाउनु भएछ महात्मा बुद्धले, जाऊ दुईटा माटोको हाँडी किनेर लिएर आऊ, म केही गर्छु। मनमा नै खुसी भयो, पक्का बुद्धले बुवालाई पिताजीलाई बचाउनु हुने भयो, नभए पनि स्वर्ग पठाउने हुने भयो। मनमा सोच्यो, दुईटा माटोको हाँडी किनेर ल्यायो। अनि भन्नुभयो एउटामा एक माना घिउ हाल, अर्कोमा एक माना ढुङ्गा हाल, सानसानो गिटी ढुङ्गा दुइटै राख्यो। ल पानी भर, भर्यो। अनि रुन थाल भन्नुभयो बुद्धले, ऊ रुन थाल्यो। के भन्दै रहौ? घिउ तल जा ढुङ्गा माथि आइज, घिउ तल जा ढुङ्गा माथि आइज, घिउ तल जा ढुङ्गा। एकछिन त रुयो, एकछिनपछि त उसले ओहो म जति रुए पनि घिउ तल जानेवाला छैन, ढुङ्गा माथि आउनेवाला कुरो बुझ्यो। अनि बुद्धले सम्झाउनु भयो, बुझ्यौ बाबु, बाँचुन्जेल जिन्दगी रहन्जेल तिमीले घिउ जस्तो हल्का काम गरेको भए कोही पनि डुब्नेवाला, ढुङ्गा जस्तो भारी काम गरेपछि त अन्तिममा कसले उचाल्छ? हाम्रो जिन्दगी पनि त्यस्तै हुनुपर्छ। उमेरमै, मौकामै, बेलामै हल्का सिम्पली स्वास्थ्य, सोचलाई सकारात्मक र रचनात्मक बनायो भने सधैँ खुसी हुन्छौँ, सधैँ प्रसन्न हुन्छौँ। जीवन त यस्तै हो नि। हेर्नुहोस् त, एउटाले आकाश हेरेछ कि, अनि एउटाले हेरेछ, अर्कोले नि हेरेछ। हाम्रो बानी त्यस्तै छ नि त प्रायः, अरूले जे गर्यो हामी प्रायः त्यही गर्ने। अर्कोले हेऱ्यो, अर्कोले हेऱ्यो, सबले हेरे। एकजना सज्जन आइपुगेछन्, उनले नि आकाश हेरे, सबले हेरेको देखेर केही छैन सोधेछन्, ए भाइ किन हेरे आकाश भनेको, दाइ सबले हेरिरहेको थिए मैले पनि। अर्कोलाई सोधे, ए बहिनी किन आकाश हेरे भनेको, सबले हेरिरहेको थिए मैले पनि। सोध्दै गए यही एन्सर, सोध्दै गए यही एन्सर। अन्तिम व्यक्तिलाई सोधेछन् जसले आकाश हेर्न सुरु गरेको थियो, ए महोदय तपाईँ त निकै भद्रै देखिनुहुन्छ, मान्छे भलादमी देखिनुहुन्छ, किन आकाश हेरेर यत्रो मान्छेलाई भड्काउनु भएको, बहकाउनु भएको भनेको। हेर्नुहोस् मैले आकाश हेरे होइन, मान्छेले कुरा नबुझ्या हो। खास कुरो चाहिँ के हो भने नि, मेरो घाँटी नै यस्तै हो। त साथीहरू, आदरणीय मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू, हामी अरूले आकाश हेर्दा हेर्ने होइन, आफूले आकाश हेरेपछि अरूलाई हेर्न बाध्य बनाउने व्यक्तित्व बनाऊ। यसैको नाम हो रचनात्मक जिन्दगी। हामी बागमती अभियानमा कहिलेकाहीँ मरेको कुकुर मरेको सिनो उठाउँछौँ, पहिले पहिले घिन लाग्थ्यो, अहिले पछि लाग्दैन। साथीहरू, मरिसकेको पशुलाई परबाट उठाउन हामीलाई घिन लाग्थ्यो। म विचार गर्छु हाम्रो मानव सेवा आश्रमका अभियन्ता भाइ बहिनीहरू र सौभाग्य कस्तो छ भने मेरो जीवनमा अवसर चाहिँ नेपालका अरू भारतका विभिन्न ठुल्ठुला संस्थाहरूमा जाने। गायत्री परिवार जो 13 करोड मेम्बर छ विश्वभरि, त्यो संस्थामा म आबद्ध छु। मैले पिएचडी त्यहीँबाट गरेको। नेपालमा सबैभन्दा धेरै ठुलो धेरै व्यक्ति सहभागी भएको कार्यक्रम आयोजना गर्ने, संयोजन गर्ने दुईपल्ट सौभाग्य पाएको छु। बागमती सफाई अभियानमा 1.5 लाख व्यक्ति एकै ठाउँ, गायत्री परिवारको वीरगञ्जको कार्यक्रममा 6 लाख व्यक्ति एकै ठाउँ। यत्रो ठुलो कार्यक्रम आयोजना गऱ्यौँ, धेरै संस्थामा गयौँ। तर मानव सेवा संस्थामा जाँदा जुन विनम्रता, विनयशीलता, अवाभगत स्वागत, कृतज्ञता म पाउँछु नि, रामजी सर अगाडि भएर भनेको होइन, साँच्चै हृदयदेखि नै भित्रदेखि त्यो भाव आउनुपर्ने रहेछ सेवा गर्न, भित्रदेखि। यसैको नाम रचनात्मक जीवन हो साथीहरू। त हाम्रो जीवनमा पनि त्यो आओस् र आज यो जुन अवसर जुटेको छ यसले त्यो मोड ल्याओस् अनि हाम्रो जीवनमा खुसी आउँछ, चाहे पूर्वीय मान्यता होस् चाहे पश्चिमी मान्यता। अब यहाँहरूलाई एउटा आँखा स्वस्थ हुने म योग गराउँछु। फेरि एसएमएस को लागि निवेदन गरेँ, के गर्ने, हाम्रो ढाडे यस्तै छ होइन। दुई हातलाई विजडम पोजमा राखौँ, दुई आँखाले आँखी भुइँको बिचमा हेरौँ एकछिन। आँखा स्वस्थ, आफ्नो आँखी भुइँको बिचमा है, अर्काको होइन फेरि, आफ्नोमा आँसु आउन्जेल हेरिरहनु। यो मेडिटेसन पनि हो र बोर्डम हटाउँछ, ब्रेन म्यापिङ टेक्निक पनि हो, यसलाई चाहिँ न्युरो लिङ्ग्विस्टिक प्रोग्राम पनि भनिन्छ, साम्भवी मुद्रा भन्छ यसलाई। हेरिरहने, आँसु आउन्जेल हेरिरहने र चस्मा लाउनु नपर्ने अवस्था ल्याउँछ भविष्यमा, आँखा स्वस्थ बनाउँछ, समभाव ल्याउँछ। आँखी भुइँको बिचमा टिका लाउने ठाउँमा हेर्ने, आँखा तन्काएर हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
कहिलेकाहीँ थकान भयो, तनाव भयो भने यो गर्नुहोस् बसेर। निन्द्रा लागेन भने उठेर 10-15 मिनट ओछ्याउने गर्नुहोस्, त्यसपछि निन्द्रा आउँछ, गहिरो निन्द्रा। अब आँखा थाकेपछि दुई आँखाले नाकको टुप्पा हेर्नु होला एकछिन, यही पोजिसनमा नाकको टुप्पा हेर्नु। यसलाई नासाग्र दृष्टि ध्यान भन्छ। श्रीमद् भगवद् गीतामा समेत यसको व्याख्या छ, तत्र एकाग्र शिरोग्रीवम। यसले मनलाई कन्ट्रोल गर्ने सबभन्दा इफेक्टिभ एक्सर्साइज हो। अनि फेरि यता थाकेपछि फेरि आँखी भुइँको बिचमा थर्ड आईमा हेर्ने। यो सिम्पल टेक्निक हो, तर धेरै फाइदा गर्छ साथीहरू। मनलाई पछिसम्म स्वस्थ राख्छ, तन्मयता, एकाग्रता, कन्सन्ट्रेसन, फोकस, अटेन्सन बढाउँछ यसले, मेन्टल एफिसियन्सी बढाउँछ यसले। यसरी पालैपिलो शाम्भवी मुद्रा, नासाग्र मुद्रा, शाम्भवी मुद्रा, नासाग्र मुद्रा। फाइदा। आँखा बन्द गरिदिनु एकैछिन, दुई हत्केलालाई मल्नुहोस्, दुई हत्केलालाई आँखामै राख्नुहोस् एकछिन, अँध्यारोमा आँखालाई खुब घुमाइदिनुहोस् चारैतिर, हत्केलालाई आँखामा राखेर वरिपरि घुमाइदिनुहोस्, खोल्दै बन्द गर्दै गरिदिनुहोस्, ए आँखालाई हेरिदिनुहोस्, रिल्याक्स। 5 मिनट, 2 मिनट, 1 मिनट लाग्छ। काम गर्दा गर्दै थाक्नुभयो, यो गरिदिनु। नानी बाबुहरूलाई पढ्न मन लागेन, यो सिकाइदिनु। बिर्सिने बानी बढ्दै गयो, यो अभ्यास गर्ने हेर्नुहोस्, निःशुल्क, कुनै टनिक छैन साथीहरू। अर्को हुन्छ है। त सुखको खोजीमा मान्छे के गर्छ हेरौँ है साथीहरू। घर बदल्छ, कपडा बदल्छ, सम्बन्ध बदल्छ, काम बदल्छ, पेसा बदल्छ, साथीभाइ बदल्छ, कसै कसैले देशै बदल्छ, फेरि पनि दुखी नै रहन्छ, किनकि ऊ आफ्नो सोच, स्वभाव र स्वास्थ्य बदल्न तयार। तिनटा कुरा परिवर्तनशील हुनुपर्ने रहेछ, स्थिर हुनुपर्ने रहेछ। विवेक अनुसार चाहिने ठाउँमा परिवर्तन नभए स्थिर सोच। साथीहरू, दुई प्रकारको भाव हुन्छ, एउटा स्ट्रेस इन्ड्युस गर्छ, अर्को ह्याप्पिनेस इन्ड्युस गर्छ। भित्रैबाट आउँछ दुईटा भाव। त जसले समय अनुसार, परिवेश अनुसार, उमेर अनुसार सोच बदल्छ। हात हातमा स्मार्टफोन, के हाम्रो विचार पनि स्मार्ट छ त? टेबल टेबलमा स्मार्ट कम्प्युटर, के हाम्रो जिन्दगी पनि स्मार्ट छ त? बनाउनु पर्यो साथीहरू। हामी स्मार्ट ठाउँमा बस्छौँ, यति धेरै विकसित ठाउँमा बस्छौँ, त्यो अनुसारको हाम्रो सोच जीवन भयो भने हामी सुखी हुन्छौँ, स्वस्थ हुन्छौँ। र अर्को, टाइम is running out गइरहेछ साथीहरू जीवन। एक दिनमा हाम्रो दिमागमा 54,000 विचारहरू आउँछन्, तर आयो गयो आयो गयो, जिन्दगी चलिरहेको छ। त एउटा पश्चिमाहरूले सिकाएको सूत्र हजुरलाई म बताउन चाहन्छु, साह्रै महत्त्वपूर्ण छ। फेरि मैले एसएमएसको लागि अनुरोध गरेँ, दुई हात यसो तन्काइदिनु, तनक्कै खाएको एक डेढ घन्टाले पेट।